वर्षसँगै बसेको छुटेर जाँदा कस्तो नराम्रो लाग्यो भन्दा आँखाभरि आँसु बनाएँ, कस्तो लागेको मनमा। म त नहेरिकन गाडीमा चढेर आएँ होइन।
बिस्तारै गर्नुपर्छ, बिस्तारै कहाँ।
हेलो नमस्ते, तपाईँहरू सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। तपाईँहरू सबैजनाले सोच्नु हुँदै होला आन्टी इन्टरटेनमेन्ट कता हरायो भनेर है। म चाहिँ आज यसरी तपाईँहरूको अगाडि फेरि पनि आइरहेको छु। मेरो भिडियोलाई पहिला जस्तै माया गरिदिनुहोस् होला। किन हराएको थिएँ है, म एकदमै बिजी थिएँ है। तपाईँहरूले रायलको भिडियोमा, मेरो छोरी रायलको भिडियोमा हेरेर थाहा पाइसक्नुभयो होला कतिजनाले है, आन्टी चाहिँ एकदमै अहिले बिजी हुनुभएको रहेछ भनेर होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ आउन सकेको थिइनँ। मैले रायलको भिडियोमा पनि हिजो भनेको थिएँ है, म यस्तो यस्तो कारणले गर्दा बिजी भएको छु र तपाईँहरूको अगाडि मैले भिडियो ल्याउन सकेको छुइनँ भनेर भनिसकेको थिएँ। अन्त बाटोतिर पनि मलाई धेरैजनाले सोध्नु हुँदै थियो, आन्टी तपाईँले किन भिडियो नहाल्नु भएको भन्नुहुँदै थियो। अन्त म चाहिँ एकदमै बिजी छु है अहिले चाहिँ। अब आजसम्म थिएँ, अब भोलिदेखि चाहिँ हुँदिनँ। अहिले बेलुकाको 8 बजिसकेको छ र भए पनि तपाईँहरूको अगाडि म एउटा सानो भिडियो लिएर आउँछु भनेर चाहिँ मेरो अपडेट दिन्छु भनेर चाहिँ म आइरहेको छु। चाहिँ हामी पर देउरालीबाट चाहिँ यता सोकेथाङको छेउमा सिफ्ट भइसकेको छ। कस्तो ठाउँमा सिफ्ट भएको छ है, कस्तो छ रुमहरू, त्यो तपाईँहरूलाई देखाउने छु, हेर्नुहोस् होला तपाईँहरूले है। अन्त मलाई नबिर्सिनुहोस् होला है। दैलो हो यो, दैलोबाट चाहिँ भित्र पसेर आउनुपर्छ। अन्त हाम्रो यहाँ चाहिँ यहाँ जुत्ताको कबटहरू चाहिँ यसरी राखेको छ है। हाम्रो सोफाहरू चाहिँ यहाँनिर हालेको छ, परकै सोफा हो यो चाहिँ। अन्त यहाँनिर लगाएको छ। अन्त यहाँ चाहिँ अब सिटिङ रुम भइहाल्यो। अन्त यता पस्दाखेरि चाहिँ यहाँनिर हात धुनेहरू पनि छ। त्यहाँदेखि यता चाहिँ वासरुम छ है। अन्त वासरुम छ यसरी। अनि यहाँ चाहिँ अहिले चाहिँ यसरी राखेको छ, किनभने यो अब अनलाइनबाट मगाएको छ। यहाँनिर यस्तो टाल्नेहरू है, अर्का अब यो बिल्डिङतिर काँटीहरू ठोक्नु हुँदैन नि त, यति राम्रोसँगले बनाउनु भएको छ, कहाँ काँटीहरू ठोकेर बिगारिदिनु होइन। अन्त यो चाहिँ यसरी यहाँ अल्झाउनेहरू सबै टाइसनहरूले मगाइसकेको छ अनलाइनबाट। आएपछि चाहिँ यहाँतिर राख्ने, ठक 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 राख्ने पाउँदो रहेछ। अनि अहिले चाहिँ सबै यस्तो छ। अनि यहाँ गिजर पनि हामीले बाहिरै राखिरहेछ, गिजर परबाट निकालेर ल्याएको। यहाँ गिजर लाउने ठाउँ पनि रहेछ। अन्त अब यो चाहिँ अहिले गिजरको मान्छे अलिकति बिजी भएर चाहिँ लगाउनु सकेको छैन है, अब लाउने छ एक दुई दिनमा। वासिङ मेसिन पनि, गिजर र वासिङ मेसिन सँगै नै जोड्ने है। अन्त त्यसले गर्दा वासरुम पनि यहाँ ठुलो छ, एकदमै राम्रो छ। नानीले पगाल्छ, ऊ जानु आँटेको छ भित्र, जाऊ जाऊ सुसु गर्नु जाऊ जाऊ भित्र हेर्दैछ। अनि किचन चाहिँ यता छ। अनि यहाँ मैले फुल पनि यसरी रोपेको छु, परैबाट ल्याएको हो यो फुल चाहिँ। अनि यहाँ यसरी किचन पनि यसरी राखेको छु मैले, सानै जग्गा भए पनि मजाले म्यानेज गरेर राखेको छु मैले। यहाँ फ्रिजहरू पनि यसरी राखेको छु, टक्क अटेको छ है फ्रिजहरू पनि। अनि यहाँनिर यसरी सानो यो दराजहरू पनि सबै परैबाट ल्याएको। कतिवटा सामान त हामीले ल्यायौँ न सबै त्यतैतिर है, अलिअलि सेकेन्ड ह्यान्ड के केहरूमा हामीले बेचिदियो, कतिजना अरूलाई पनि दियौँ है। अनि यहाँ सामानहरू पनि यसरी बिचरा हाम्रो छुमको मम्मीले, मेरो छिमेकी बहिनी आएर यसरी सबै मिलाइदिनु भएको छ। यसो गरेर सबै यतातिर पनि सबै मिलाइदिइसक्नु भएको छ है। यसमा भरि छ, यो माथिदेखि तलसम्म भरि छ। अनि यसरी चटक्कै सानै जग्गामा पनि यसरी मजाले मिलाएर राख्यो भने चाहिँ धेरै सामानहरू अट्ने रहेछ। यहाँ किचन पनि एकदमै चटक्क परेको छ है। यहाँ सबै यसरी मिक्सीहरू पनि टक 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 अटेको छ। यहाँ खानापिना पनि पाकिराखेको छ। यहाँ पनि एकदमै भाँडा धुने जग्गाहरू पनि एकदम दामी छ। अब यहाँ मुनि मुनिको सामानहरू चाहिँ मैले यसरी नै राखेको छु, यो बकेटहरू यहाँतिर। अब यो पनि एक दुई दिनमा मिल्दै मिल्दै जानेछ, त्यस्तै हो है, बिस्तारै मिल्छ, एकैचोटि हुँदैन। अन्त यहाँ हामी यहाँबाट पस्दाखेरि चाहिँ यहाँनिर सट्टै पस्दाखेरि चाहिँ यहाँनिर यस्तो यस्तो पस्दा चाहिँ यहाँ बाल्कुनी छ, सानो बाल्कुनी, यसो हावाहरू खाने जग्गा। यो सिसाहरू चाहिँ अहिले हामीले अडाएको छैन। यहाँ फ्रेमहरू छ, सिसा छ, घडीहरू यो परबाटै हामीले प्याक गरेर ल्याएको। यसरी यसरी झाडनहरूमा यहाँ बेडसिटहरूमा बेरेर फुट्छ नि त होइन, मेहनत गरेर पैसाले किनेको हो, फुट्छ टुट्छ होइन। अनि यो चाहिँ अब त्यो यस्तोमा यहाँ यहाँ झुन्डाउने अनलाइनबाटै मगाएको छ त्यो झुन्डाउनेहरू पनि। अब यहाँ काँटी ठोक्नु भएन, यस्तो दामी दामीमा कहाँ काँटी ठोक्नु होइन, बङ बङ भत्काइदिनु भएन त। त्यसले गर्दा अनलाइनबाटै त्यो यसो ट्याप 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 टालिने पाउँदो रहेछ, त्यो मगाएको छ रायल टाइसनहरूले। अनि त्यो आएपछि चाहिँ टकटक राख्ने। अनि यहाँ बकेटहरू पनि म धोएर सुकाएको हो, यो सबै उठाएर चाहिँ भित्र वासरुममा राख्नुपर्ने छ। यहाँबाट सिन हेर्नुपर्छ। अहिले त अब राति भएको छ, केही पनि अँधेरो देखिरहेछ। बिहान चाहिँ एकदमै दामी देख्छ यहाँबाट, यस्तो छ यहाँ चाहिँ। अनि यहाँबाट यति बस्दाखेरि यहाँ सबु पनि छ, मेरो छोरी हो यहाँ।
सबु बसिरहेछ। अनि यहाँ तपाईँहरूको अङ्कल पनि यहाँ टिभी हेर्नु हुँदैछ।
हेलो, नमस्कार छ, सलाम छ, thank you छ तपाईँहरूलाई हाम्रो फेसबुक लाइभमा।
यी फेसबुक लाइभमा होइन हौ, आन्टी इन्टरटेनमेन्ट च्यानलमा, खालि उसको फेसबुक लाइभ।
ए आन्टी इन्टरटेनमेन्ट हो मेरो पनि, अब त्यही पाराको त्यही।
अनि यहाँनिर खाना खाएको चाहिँ तपाईँहरूको अङ्कलले एकदम मन पराउँछ र खालि खाना खाएको मात्रै हेर्छ यसरी। यहाँ हेर्नुहोस् है तपाईँहरूले, यहाँनिर तपाईँहरूको अङ्कलको दराज, यो चाहिँ उसको तपाईँहरूको अङ्कलको एकदमै फेभरेट दराज हो, यो पनि परबाटै ल्याएको। अनि यसरी ब्ल्याङ्केटहरू पनि सबै यसरी माथि माथि राखेको छ। पर त ठुलो ठुलो रुम थियो, त्यसले गर्दाखेरि मजाले राखेको थिएँ। अब यहाँ पनि मजाले राखेको छ, सानै जग्गामा पनि मजाले एडजस्ट गरेको छु। यसरी मजाले दामी नै भएको छ है। अनि यहाँ टिभी राख्ने यो सोकेसहरू पनि सबै टाइसनहरूले परबाटै बनाएर ल्याएको। पर त अब टिभी पनि भित्तामा टक्कै राखेको थियो, अब यहाँ त फेरि भित्तामा अब राख्नु पनि भएन हो, कहाँ राख्नु भरे भित्ताहरू भत्क्यो भने होइन, त्यसरी भत्काइदिनु हुँदैन नि। अन्त यहाँ दराज, मेरो दराज टक्कै राखेको छ। छोटो तपाईँहरूलाई अपडेट दिएको होइन। अन्त सानै जग्गामा पनि मजाले एडजस्ट गरेर बस्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। यहाँ मेरो छोरो पनि सुतिरहेको छ। यहाँ हामी पहिला बस्दाखेरि सँगै बसेको उतापट्टि बस्नुहुन्छ है छिमेकी बहिनी, उसले चाहिँ बिचरा मलाई नयाँ रुममा है नयाँ कुसन कभर भनेर चाहिँ गिफ्ट ल्याइदिनु भएको छ। अस्ति उहाँ चाहिँ उता जानुभएको थियो खरसाङ, खरसाङबाट चाहिँ गिफ्ट ल्याइदिनु भएको। यहाँ हेर्नुहोस् कस्तो दामी छ कुसन कभर हो, यो 5वटा ल्याइदिनु भएको छ। अन्त पर्दाहरू पनि दिनुभएको छ, ल्याइदिनु भएको छ। पर्दाहरू चाहिँ मैले राखिरहेको छु हो। अनि यो चाहिँ दिदी पर गएर मजाले लाउनुहोस् ल भनेर चाहिँ बहिनीले ल्याइदिनु भएको, बहिनीलाई धेरै धेरै धन्यवाद। अस्ति बिचरा कति 2-3 दिन कस्तो सघाइदिनु भयो है, यताउता सार्नु ओर्नु, त्यसमा पनि बहिनीलाई भाइलाई राजसँगलाई एकदमै धेरै धेरै धन्यवाद होइन। त्यस्तो छिमेकी भएर चाहिँ अब त्यस्तो हुनु पऱ्यो नि त होइन, यताउता अब सघाउ पकाउ है त्यस्तो हुनु पऱ्यो है। एकदमै धेरै धेरै धन्यवाद। मेरो ठुलो दाजुलाई पनि धन्यवाद, मेरो बहिनी मिचुङको मम्मीलाई पनि धेरै धेरै धन्यवाद है, हेल्प गरिदिनु भयो है। अन्त यो अघि चाहिँ अस्ति ल्याएको थिएँ मैले त्यो माथि स्मार्टबाट त्यो अर्को यसो पुस्ने, अन्त यस्तो यस्तो गर्दाखेरि चाहिँ चटक्क निचोरिन्छ भन्यो हो माथि चाहिँ। भरे यहाँ ल्याएर चाहिँ अन्त पुसपास गरेर धुइदै पारेर यसो गरेर निचोर्दा त आम्मामा निचोर्दै ननिचेरेको, उताबाट फक्कै गएको। माथि चाहिँ उनीहरूले बेच्दाखेरि चाहिँ यो चाहिँ यस्तो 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 गर्नुहोस् कि चटक्कै निचोरिन्छ भन्यो। लास्टमा त के को निचोरिँदै निचोरिँदैन रहेछ, पाङबुङ भएको हो। त्यसले गर्दा आज गएर फेरि यसरी यो लिएर आएको। यो चाहिँ अब चाहिन्छै चाहिन्छ घरमा है। अन्त यसरी मजाले उयो गरेर चाहिँ। अनि यहाँ चाहिँ यो चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ यो चाहिँ हाम्रो यसले चाहिँ अब यहाँ छ नि मेरो कान्छा छोरा, यो चाहिँ मेरो कान्छा छोरा म कहाँ गएँ त्यहीँ जान्छ हो। 7 वर्ष भयो मेरो पछि पछि गर्छ यो चाहिँ हो। यसले चाहिँ अनि बाथरुममा चाहिँ उयो गर्छ नि त, अब ए ए गर्छ टुड्का टुड्की, तर भ्यात भ्यात त गर्दैन यिनीहरूले। अनि त्यो चाहिँ यसो गरेर यसको बाथरुममा गएर गर्छ राति, यसो यसो गर्नुपर्छ अनि यसो लगाएर धर्र गरिदिनुपर्छ। त्यसले गर्दा यहाँ दुईवटा मैले ल्याएको, त्यहाँदेखि यही हो ल्याएको है। आजको मेरो सपिङ चाहिँ यही हो। अनि यो चाहिँ अस्ति मैले यहाँनिर किनेको, हेर्नु नि कस्तो छ यहाँ भनिदिनुहोस् है, दामी छ कि छैन। मलाई चाहिँ यस्तो कलरहरू पुरा मनपर्छ। यो चाहिँ तपाईँहरूको अङ्कललाई सिरानी खोलिदिएको। तपाईँहरूको अङ्कल चाहिँ यस्तो न्याम न्याम लाउनु मान्दैन होइन, ए मेरो त यो न्याम न्यामले यस्तो दुख्यो के के भन्छ। अन्त अस्ति सिलगढीमा चाहिँ यस्तो यस्तो कडा चाहिँ दुईवटा किनेर एउटा सिलगढीमा राखेको छ, एउटा चाहिँ यता ल्याएको छ। यसमा चाहिँ अघि सबु र मैले चाहिँ यो चाहिँ ठिक हुन्छ भनेर चाहिँ यो ल्याइदिएको। यहाँनिर सिरानी खोल्छ, अहिले भएर चटक्क लगाइदिन्छु ल।
Okay, thank you.
अब अलिक बिमारी छ ऊ, यहाँ आँखा पनि अलिक देख्दैन हो। अन्त यहाँनिर
यसो मसार मुसार गर्नुपर्छ राति झन्। आन्टी कता गयो भने यसो मसार मुसुर गर्नुपर्छ नि तपाईँहरूलाई।
म त परको घर सम्झेर कस्तो राति कस्तो याद आएको होइन।
अब याद त आउँछ नि, अब करै लाग्छ होइन, याद त आउँछ नि त। अब पहिले पहिले सम्झना छ, त्यहाँ बस्दाखेरि कति शान्ति थियो होइन, दुख बिमार भएन, मेन चाहिँ सबभन्दा चाहिँ दुख बिमार भएन होइन, त्यही हो।
शान्ति थियो। त्यही त कस्तो माया लाग्यो। उतापट्टि क्यान्टिन दिदी पनि आँखाभरि आँसु बनाए जस्तो गरेँ कि माया लागेर म त नहेरिकन फुत्तै गाडीमा चढेर आएँ होइन।
त्यही त बिचरा, त्यही त मैले पनि हेरेँ बिचरा।
त्यस्तो हुन्छ नि त अब सँगै बसेपछि माया हुन्छ होइन, छरछिमेकीसँग है, त्यो वरिपरि माया हुन्छ है।
साथी हो, त्यत्रो वर्ष बसेको।
बिचरा त्यो दिदी पनि घरिघरि आउँदै यत्रो वर्ष सँगै बसेको छुटेर जाँदा कस्तो नराम्रो लाग्यो भन्दा आँखाभरि आँसु बनाएँ, कस्तो लागेको मनमा। म त नहेरिकन गाडीमा चढेर आएँ होइन। छुङको मम्मीहरू पनि बिचरा त्यहाँ आएर हेरिबस्यो होइन, सबैजनाले कस्तो माया लाग्यो नि अहिले पनि, अब कस्तो माया लाग्छ, तर के गर्नु, मायाले संसार थाम्दैन है, काहीँ न काहीँ काहीँ न काहीँ जानै पर्छ होइन।
देउराली चाहिँ 25 वर्ष बस्यो।
त्यसले तपाईँहरूको अङ्कलले अघिदेखि उहाँबाट हेरेर ऊ पर त्यो गुरुद्वार चाहिँ अलग्गै देख्दो रहेछ नि, यहाँबाट गुरुद्वार देखिरहेछ, त्यहाँ हामी 25 वर्ष बस्यो भन्दै भने कि
2001देखि बसेको, 25 वर्ष चाहिँ लाग्यो।
त्यस्तो हो, त्यही त है। अन्त त्यही हो। अब यहाँ चाहिँ म खाँदैछु हो, यो फेरि चेन फाट्यो भने मारे फेरि
त्यही हो। फाट्छ, बिस्तारै गर्नुपर्छ, बिस्तारै कहाँ त्यसरी खाँदैन,
होइन, यसरी खाँच्छु नि, यो फाट्दैन, मलाई आइडिया छ नि।
फाट्छ नि त्यहाँदेखि त।
त्यसो गरेर लगाइदिन्छु है चाम्रो सिरानी। कसैको यस्तो हुन्छ नि न्याम न्याम लाउने बानी हुन्छ, कसैको चाम्रो लाउने बानी हुन्छ। अन्त लु भयो, दामी भयो है।
दामी भयो मलाई।
अनि त्यही थियो है। अन्त त्यही हो। अन्त अरू कुराहरू त अब यहाँ किन सरेको के भएर त्यो सबै रिजन त अब रायलकै भिडियोमा तपाईँहरूले सबैजनाले है अस्तिदेखि नै हेरिहाल्नु भयो। मैले चाहिँ भिडियो लाउनु सकेको थिइनँ, आजदेखि उसो चाहिँ म भिडियोहरू बनाउने चाहिँ अहिले राति 8 बजिसकेको छ र भए पनि मैले भिडियो बनाएको तपाईँहरूको लागि। कतिजना सोध्नु हुँदै थियो मलाई बाटोमा, आन्टी तपाईँले भिडियो किन हाल्नु भएको भन्नुहुँदै थियो। नेटको प्रब्लम थियो, उता हामी देउराली बस्दाखेरि नेटहरू निकालेको थियो, त्यसले गर्दा अपलोडहरू हुँदैन थियो होइन। राईले त अब सिङताम जान्थ्यो, उता माथि घरमा जान्थ्यो, अपलोडहरू गरिहाल्थ्यो। अब मैले त यता र उता कति बिजी हुन्छ घर सर्नु है, सिलगढीमा पनि त्यस्तै भएको, यता आएर पनि त्यस्तै होइन। एक हप्ता 10 दिन त यस्तो डरलाग्दो यहाँ पनि बिजी भएको हामीहरू, त्यसले गर्दाखेरि चाहिँ मैले भिडियो अपलोड गर्नु सकेको थिइनँ। अब चाहिँ एकदमै अपलोड गर्नेछु, तपाईँहरूले हेरिदिनु, जसरी पहिला माया दिनुभएको थियो त्यसरी नै तपाईँहरूले दिनुहोस् होला। यो चाहिँ छोटकरी भिडियो थियो है। अन्त त्यति भन्दै है यति नै राख्छु। अब हामी चाहिँ एकछिनमा खानासाना पनि खानेछौँ है, सबु आएको छ। अन्त तपाईँहरूको अङ्कल म भएर रायल टाइसन सिलगढीमा, जोन पनि सिलगढीमा छ। अन्त मेरो यहाँ सानो छोरा छ, त्यही हो है। आजको भिडियो यति नै थियो है। अबदेखि चाहिँ एकदम म हाल्छु, फेसबुकमा पनि अलिअलि गर्दा हाल्दैछु। अनि अब मेरो फेरि 8 तारिकदेखि ड्युटी पनि जानुपर्ने हुन्छ, तपाईँहरूको अङ्कलको रिभ्यूमा पनि जानुपर्ने हुन्छ, त्योभन्दा अगाडि 8 तारिकभन्दा अगाडि रिभ्यूमा पनि जानुपर्ने हुन्छ।
रिभ्यू पनि जानुपर्छ।
अहिले चाहिँ म अब छुट्टीमा बसेको छु, त्यसले गर्दाखेरि चाहिँ अब त्यस्तै हो है, सबै कुरा मिलाउनु पर्छ।
रिभ्यूमा त म एक्लै जानु पनि सक्छ, तर म आन्टीलाई एकछिन पनि छोड्नु सक्दैन, सँगै लिएर जानेछु आन्टीलाई। Thank you, धन्यवाद।
धन्यवाद तपाईँहरू सबैजनालाई, फेरि पनि यो भिडियो हेरिदिनुहोस् होला।
माया गरिदिनुहोस्, पिबी गुरुङ लामिछानेलाई पनि माया गरिदिनुहोस्, एकदम फलो गरिदिनुहोस्। मेरो फेसबुक लाइभमा स्वागत छ तपाईँहरूलाई भन्दै तपाईँहरूलाई म माया गर्छु, तपाईँले पनि माया गर्नुहुन्छ। Thank you, धन्यवाद।
अन्त उताबाट यता सर्नुमा जतिजना मद्दत गर्नुभयो है, हेल्प गरिदिनु भयो, विशेष झुङ्कु मम्मीलाई है, भाइलाई, दिपक भाइलाई, रायसङलाई है, अन्त मिना बहिनीलाई है, मेरो आफ्नो बहिनीलाई, मेरो दाजुलाई, जतिजनाले हेल्प गरिदिनु धेरै धेरै धन्यवाद है। अन्त त्यति भन्न चाहन्छु। Thank you so much. यो भिडियो यति नै राख्छु। तपाईँहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। धन्यवाद।